गृहमन्त्री सुदन गुरुङमाथि दबाब बढ्दो, बर्खास्ती मागसहित निष्पक्ष छानबिनको आवाज। गृहमन्त्री सुदन गुरुङ विरुद्ध गम्भीर आरोपहरू सार्वजनिक भएपछि उनको पदमा बसाइबारे राजनीतिक र नागरिक स्तरमा दबाब तीव्र रूपमा बढ्न थालेको छ। युवाहरूको संस्था जेनजी मुभमेन्ट नेपालले सोमबार जारी गरेको आधिकारिक वक्तव्यमा गृहमन्त्री गुरुङलाई तत्काल पदबाट बर्खास्त गरी निष्पक्ष र स्वतन्त्र छानबिन अघि बढाउन सरकारसँग माग गरेको छ। संस्थाका प्रवक्ता विजय शाहले स्पष्ट रूपमा भनेका छन्, मन्त्री पदमै रहँदा उनीमाथिको अनुसन्धान प्रभावित हुन सक्छ, जुन स्वार्थको द्वन्द्वको स्पष्ट उदाहरण हो। सुदन गुरुङमाथि के के आरोप छन् त? गृहमन्त्री सुदन गुरुङमाथि मुख्य रूपमा दुई गम्भीर विषयहरू उठेका छन्। विवादास्पद व्यापारी दीपक भट्टसँग साझेदारी रहेको आरोप र आफ्नो सम्पत्ति विवरणमा उक्त सेयर नदेखाएको आशंका। यी विषयहरूले सुशासन, पारदर्शिता र जवाफदेहिता सम्बन्धी गम्भीर प्रश्न खडा गरेका छन्। जेनजी मुभमेन्टको धारणा अनुसार आफ्नै विरुद्ध छानबिन भइरहँदा पनि मन्त्री पदमा बसिरहनु कानुनी र नैतिक दुवै दृष्टिले गलत हो। उनीहरूले स्पष्ट रूपमा भनेका छन् कि निष्पक्ष न्याय सुनिश्चित गर्न गुरुङको पदत्याग वा बर्खास्त अनिवार्य र अपरिहार्य रहेको छ। वक्तव्यमा अझ कडा सन्देश दिँदै भनिएको छ, यो सरकार 76 जना शहीदहरूको बलिदानबाट आएको जनादेशको प्रतिनिधि हो। जनताको त्यागमाथि सस्तो राजनीति स्वीकार्य छैन। साथै सुशासनका सवालमा कुनै सम्झौता नगर्ने चेतावनी पनि दिइएको छ।